आजको यो औषधि उपलब्ध गराउने हाम्रो सहयोगदाता भनौँ आनन्द पुनजी, यस वडाका अध्यक्ष, हाम्रो युवा नेता लक्ष्मण ओली, यस स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारी मित्रहरू, आमा समूहका दिदीबहिनीहरू, हाम्रो शिक्षक बुद्धिजीवी मित्रहरू लगायत सबैलाई मेरो हार्दिक नमस्कार। खास गरी अब अगाडि हाम्रो आनन्द पुनजीले धेरै कुराहरू राखिसक्नु भएको छ। यहाँको समस्यालाई हेरेर हाम्रो कलाकार पनि हुनुहुन्छ, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। अब मैले एउटा अलिकति कर्मक्षेत्र बनाएर, गाउँलाई कर्मक्षेत्र बनाएर आउँदैछु र गाउँको सेवाको लागि गाउँमा अलिकति केही राजनीति गर्ने सोचका लागि आउँदैछु भन्नुभएको छ। र त्यसको एउटा प्रारम्भिक क्रियाकलाप स्वरूप उहाँले चाहिँ अब स्वास्थ्य चौकीहरूमा औषधि निःशुल्क रूपमा औषधि प्रदान गरेर स्वास्थ्य संस्थाहरूलाई सहयोग गर्ने कामको थालनी गर्नुभएको छ। यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको समन्वयको जिम्मा यहाँको वडा अध्यक्षले गर्नुभएको छ यो स्वास्थ्य संस्थाको लागि। योभन्दा अगाडि पनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँले विभिन्न खालका मेसिनरी औजारहरू आदि इत्यादि होइन बेला बेलामा ल्याइ पनि राख्नु भएको छ। यो उहाँको समन्वयको पाटो राम्रो रहेको छ। र अर्को महत्त्वपूर्ण पाटो हाम्रो त्रिबेणी गाउँपालिकाका सबै स्वास्थ्य संस्थाहरूमध्येमा पनि यो खारा स्वास्थ्य चौकीले कार्य सम्पादन मूल्याङ्कनमा राम्रो गरेर जिल्लाकै उत्कृष्ट स्वास्थ्य संस्थाको रूपमा विगत वर्षदेखि आफ्नो स्ट्याटसलाई कायम गरेको छ। यसको लागि इन्चार्ज कृष्ण सर लगायत यहाँको सम्पूर्ण स्टाफहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै उहाँहरूले एउटा नयाँ कामको थालनी पनि गर्नुभएको छ। यो स्वास्थ्य संस्थाको तर्फबाट स्वास्थ्य कर्मीहरू प्रत्येक गाउँ बस्ती घरमा गएर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य चेक जाँच गर्ने, औषधि त्यहाँ पुर्याउने, विभिन्न खालका अब बिरामीहरूको अवस्थाको चेक जाँच गर्ने काम गर्नुभएको छ। यो राम्रो सुरुवात छ। यसलाई अझै यहाँहरूले एकदम यसलाई नघटाएर अझ बढाउनु हुनेछ भन्ने खालको मेरो एउटा आशय अपेक्षा रहेको छ। र यस सन्दर्भमा हाम्रो युवा नेता भनौँ, हाम्रो पत्रकार कलाकार, उहाँले जसरी एउटा नयाँ यात्राको शुभारम्भ गर्ने सोच गर्नुभएको छ, यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँको कार्ययोजना सफल पनि होस्। उहाँले एउटा गाउँठाउँको राजनीति गरेर अब जनताको सेवा गरेर म अगाडि बढ्छु। अहिले अब एउटा राष्ट्रिय स्तरमा पत्र पत्रिका आदि इत्यादि कलाकारीको क्षेत्रमा गरियो, अब एउटा गाउँठाउँमै गाउँ बस्तीमै गएर अब गाउँको विकासको लागि, गाउँको उन्नतिको लागि र गाउँको समृद्धिको लागि गर्ने भनेर सोच्नु भएको छ। यो पनि एकदम राम्रो कुरा छ। र यसरी अब विभिन्न खालका सहयोगदाताहरू अथवा सबैसँग समन्वय गर्ने हो भने हाम्रो संस्थाहरूमा केही न केही उन्नति प्रगति गर्न सकिँदो रहेछ भन्ने कुरो यो स्वास्थ्य संस्थाले देखाएको छ। र योभन्दा अगाडि पनि यहाँहरूले धेरै सामग्रीहरू ल्याउनु भएको थियो विभिन्न संस्थाहरूबाट। यो पटक पनि औषधि आनन्द पुन सर ल्याउनु भएको छ। र यसलाई हामीले अब यसलाई कसरी हुन्छ अब हाम्रो बिरामीसम्म पुर्याउने र यसलाई अधिकतम रूपमा सदुपयोग गर्ने कुरामा यहाँकै स्टाफहरूको जिम्मेवारी हुनेछ। यो औषध त आयो होइन, यसको कति खपत हुन्छ होइन, त्यसपछि अब पालिकाबाट पनि यता औषध आइराखेको हुन्छ। टाइमली नआउँदाखेरि कहिलेकाहीँ अब सर्टेज पर्छ होइन। यो औषधि के हुन्छ भन्दाखेरि पालिकाले पूर्ति नगरेको अवस्थामा यसले पनि अब सपोर्टको काम गर्छ र यसलाई अब कसरी हुन्छ धेरै धेरैभन्दा धेरै सदुपयोग गर्नेतिर हाम्रो ध्यान हुनेछ। र यस्ता महत्त्वपूर्ण सहयोगदाताहरू अलिकति समाजको सेवा गर्ने व्यक्तित्वहरूलाई हामीले प्रोत्साहन पनि गर्नुपर्ने हुन्छ। उहाँहरूले विभिन्न क्षेत्रमा गर्न सक्नुहुन्छ, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सरसफाइको क्षेत्रमा, पोषणको क्षेत्रमा यस्तो केही न केही गरौँ समाजको लागि भन्ने खालका युवाहरूको जोस जाँगरलाई तपाईँ हामी सबैले कदर गर्नुपर्ने हुन्छ र उहाँहरूलाई एउटा हौसला दिने कुरा, प्रोत्साहन गर्ने कुरामा हामी सबैको दायित्व पनि रहन्छ। यो कामको लागि उहाँलाई हामीले अब हृदयदेखि नै अब धन्यवाद दिएका छौँ। र यसमा हाम्रो स्वास्थ्य संस्थालाई अझै व्यवस्थित गर्ने कुरामा यहाँको वडा अध्यक्षज्यू, त्यसपछि यहाँको जनप्रतिनिधिहरू, राजनीतिक पार्टीहरू अनि यहाँको कर्मचारीहरू पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यो हाम्रो स्वास्थ्य संस्थाले हाम्रा नागरिकहरूलाई, सेवाग्राहीहरूलाई जसरी सेवा प्रदान गरेर उहाँले सन्तुष्ट राख्नुभएको छ। साथसाथै अब राज्यले तोकेका मापदण्ड हुन्छन्, ती मापदण्डहरूमा पनि अब यहाँहरूको राम्रो खालको स्कोर आएको छ। त्यो कुराले पनि हामीलाई खुसी पुर्याएको छ। र अरू हाम्रो स्वास्थ्य संस्थामा सुधार्नुपर्ने कुराहरू पनि धेरै छन्। यहाँहरूले हामीलाई पटक पटक भनिराख्नु भएको छ। अब माथिबाट हलको आवश्यकता छ भन्ने कुरा छ, अन्य केही सरसामग्रीको आवश्यकता छ। अब जस्तो हाम्रो एउटा यो जग्गादातालाई हामीले चाहिँ के अरे यो पैसा पनि भुक्तानी गर्न सकेका छैन कि यो करिब करिब 10 वर्ष भइसक्यो उहाँले जग्गा दिनुभएको छ होइन। जग्गादातालाई धन्यवाद दिनुभन्दा हामीले अरू केही दिन सकेका छैन। अब पैसा चाहिँ अब करिब करिब 3.5-3 लाख पनि क्या आउने थियो होइन। त्यसपछि अब ब्याज स्याज आदि त्यति गर्दा धेरै पनि पुगेको छ होइन। यस्ता समस्या पनि छन् होइन। यी समस्याहरूलाई अब हामी सबै मिलेर कसरी हुन्छ होइन, वडा त्यसपछि पालिका मिलेर अब यसलाई समाधान गर्नुपर्ने हुन्छ। र हाम्रा धेरै समस्याहरू छन् गाउँ बस्तीहरूमा होइन। कहीँ बाटाका समस्या छन्, कहीँ अब खानेपानीका समस्या छन्, अब सिँचाइका समस्या त छँदैछन् होइन, उत्पादन भएको वस्तु बेच्ने समस्याहरू पनि छन्। यी सबै समस्याको विरुद्धमा हामी जुधिरहेका छौँ।
तपाईँ हामी सबैको कर्तव्य हो। र यसलाई यी समस्याहरूबाट हामी अब क्रमशः मुक्त पनि हुँदै गइराखेका छौँ। क्रमशः होइन, केही नभएको भन्ने पनि होइन। हाम्रो गाउँ बस्तीका अब विकासको समृद्धिको सवालमा केही नभएको जिरोको अवस्थामा छौँ भन्ने होइन, हिजोको अवस्थाभन्दा हामी धेरै माथि पनि पुगेका छौँ। तर त्योभन्दा अझै हामीले धेरै गर्नुपर्नेछ। तपाईँ हामीले नै आँखाले देख्दाखेरि कहीँ बाटो थिएन, विद्यालय भवनहरू थिएन, यो स्वास्थ्य संस्था नै थिएन होइन। ती कुराहरूलाई हामीले अहिले समाधान गरेका छौँ। गाउँमा बत्तीको अवस्था थिएन, त्यो पनि अब समाधान भयो। नेटका कुराहरू थिएनन्, ती पनि समाधान भएका छन्। धेरै कुराहरू भौतिक रूपमा अब समाधान हुँदै गएका छन्। अहिले अब हामीसँग प्रत्येकको हात हातमा मोबाइल छ, ल्यापटप छ, सारा कुराहरू छन्। सूचना प्रविधिमा पनि हामी समृद्ध हुँदै गएका छौँ। अब गाउँको विकास त यही त हो नि खास गरी मोटामोटी रूपमा। अरू अब सहरीकरण हुन सक्दैन, व्यवस्थित बस्ती विकास नहुँदासम्म सबै कुराको पहुँच पुर्याउन गाह्रो नै छ। तर मोटामोटी रूपमा आधारभूत कुराहरू सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, बिजुली, सञ्चार होइन, विद्यालयहरू, यी कुराहरूलाई नै अब गाउँमा व्यवस्थित गर्दै जाने र अब हाम्रो उत्पादन बढाउने कुरा बाँकी छ क्या अब होइन। यी मोटामोटी आधारभूत कुराहरूको पुरा भइसकेपछि अब गाउँको उत्पादन कसरी बढाउने, हामीले रोजगारी कसरी सिर्जना गर्ने भन्ने सवाल नै मुख्य समस्या हो। अहिले मान्छेहरू उकुस मुकुस भइरहेको अवस्था देखिन्छ नि, अस्तिको चुनावले पनि त्यो देखायो। हिजोका सबै राजनीतिक पुराना पार्टी, पुराना भन्छ पुरानो त नयाँ के हुन्थ्यो राजनीतिमा, त्यो हुँदैन। तर बुझाइमा के भएको छ भने पुरानो नयाँ भन्ने एउटा खालको भनाइ आएको छ अगाडि। त्यहाँ के देखियो त भन्दाखेरि अब अरू भौतिक विकास आदि इत्यादि भयो, तर चाहिँ मान्छेहरूलाई चाहिए जति पैसो पाइएन भन्ने नै छ नि अहिले सङ्कट भनेको होइन। अब हामीले त अब अहिले तत्काल अब हजारले हजारको कुरा त छैन नि त, लाखौँ करोडौँ भइदिए धेरै सजिलो हुने थियो होइन। अब करोडौँ रुपियाँ भइदिएपछि गाडी हुन्थ्यो होला, ठुलो बङ्गाला हुन्थ्यो होला, सहरमा घर हुन्थ्यो होला होइन, सारा कुरा हुन्थ्यो। त्यो नहुँदाखेरि अब नयाँ पिँढीलाई भनौँ एक खालको उकुस मुकुस होइन, तनावको वातावरण सिर्जना भएको छ।